के गरे? के गरे? यत्रो बच्चाहरूले खाने हो त?
जय शिव शंकर भोले बाबा की जय।
मेरो चाय चिया आयो। मन्दिर जान लागेको साथीहरू, त्यही भएर अरू खानु हुँदैन, चिया मात्र खाएर जानुहुन्छ। साथीहरू, तपाईँहरूले देखिसक्नु भएको होला, हामी अहिले चाहिँ यो बगुवा भन्ने ठाउँमा छौँ। लटारम्भेश्वर डाँडा चाहिँ त्यहाँ माथि टपमा हो होइन। हामीहरू लास्टै उकालो छ बाटो, थकित भयो। फेरि फेरि जय शम्भु,
जय शम्भु।
साथीहरू, हाम्रो चाहिँ हेलमेट चोरी भएछ है, हेलमेटै छैन भने अब यत्तिकै गइदिने, हामी चाहिँ अरूको चोरेर लाँदैनौँ होइन। हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस डुलन्तेमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी नि एकदम सन्चै छौँ। अहिले चाहिँ आज शिवरात्रि बिहान बिहानै 6 बजिसक्यो। हामी चाहिँ जान लागेको मकवानपुरको के अरे त्यो ठाउँको नाम तपाईँहरूले देखिसक्नुभयो होला, अघि भनेको थिएँ नि हामी एकान्तकुना रोड हुँदै जानुपर्छ। अहिले हामी एकान्तकुना पनि पुगिसक्यौँ। एकान्तकुना थोरै तलतिर झरेको, यो भैँसेपाटी रोड हुँदै जानुपर्छ। प्रतिवारमा आइसक्यौँ। यता छ सुस्मिता, अनि यता छ रमेश, यता चाहिँ समीर र विशाल छ। अनि अब म चाहिँ यता, अब हामी चाहिँ जानुपर्ने हुन्छ। रोड चाहिँ यही रोड हो, अरू बाटोमा देखाउँदै गर्छु, मोटो भ्लग खासै बनाउँदिनँ, मोबाइलबाट अलिअलि खिच्दै गर्छु, हेर्दै गर्नु। यहाँ एउटा पार्क छ होइन, यो पार्क पनि वन्डरफुल ल्यान्ड हो कि हो, यो पनि खुब भाइरल छ नि, यो हुँदै जानुपर्छ हामी चाहिँ। अरूहरू पछाडि छ, हामी मात्रै अगाडि छ। आज शिवरात्रि स्पेसल, मान्छेहरू शिवरात्रि मनाउन गइरह।
एउटालाई छोड्नुहुन्न के?
आज घुम्न जानुको बेफाइदा है, हामीले यही दिएर आएको छ, उतापट्टि अगाडि दिएर आएको छ, छोडिदियो, अगाडि दिएर आएको छ क्या हामीले, अगाडि दिएर ऊ हेर न त्यहाँ फेरि त्यही छ।
एउटै टोली हो, दिन पर्दैन भन्दै थियो त त्यहाँबाट त।
त्यो भए त दिएछ, यो पर्दैन ल्याउ भनेको त।
हामी एउटै हो, दिन पर्दैन भन्थ्यो त अनि।
भिडियो खिचाउनु लास्टै भने आज त सबै ठाउँमा पैसा मागिरह भने बच्चाहरू, एउटै ग्रुप हो भन्नुपर्छ। सुरु भइसक्यो क्या। ए कति ठाउँ दिनु हौ? यता पनि सरप्राइज बसिरहेछ, हामीले दिएर आएको आइछ भने हामी त पैसा नभएर बसे हो भने होइन। यहाँ पनि रहेछ साथीहरू, पछाडि छन्, हामी चाहिँ क्यास नभएर बसे।
तिर्दिन्थ्यो तिनीहरूले, बाट छोडिदिन्थ्यो।
साथीहरू, आज शिवरात्रि भएर बाटोभरि बच्चा बच्चीले डोरीले छेकेर पैसा तिरेर, यता हाम्रो पैसाकी ओनर दिदी यता हुनुहुन्छ, 5-5 रुपियाँ 200 वटा बोकिरहेको छ।
तिनीहरू नि त्यही छ, तिनीहरू किन होला?
कोही कोही ठाउँबाट टिकाहरू पनि लगाइदिरहेको बच्चा बच्चीले बाइकलाई। अब हामी चाहिँ पैसा नभएर बाटोमा रोकेर बसेको अवस्था, कोही पैसावाला आयो भने पछि पछि जानुपर्छ, पैसा सकिन थालिसक्यो, धेरै ठाउँमा के अरे मागिसक्यो पैसा हो क्या। यो माथिको बाटो उता नगएर यता आउनुपर्छ साथीहरू। यो बाटो चाहिँ यता माथि देउरालीतिर जान्छ, हामी चाहिँ यता अब हेटौडाको रोड जानुपर्छ। हेटौडा रोड यहाँ लेखेको छ है, टक्क लाएर होइन, सिधा सरर आएर यहाँनिर माथिल्लो रोड, हामी चाहिँ वे टु हेटौडा जानुपर्छ। लास्ट टाइम आउँदा बाटो यस्तो राम्रो थियो साथीहरू, यस्तो राम्रो थियो। अहिले चाहिँ यत्रो यत्रो ठुलो ठुलो पहिरो गएछ होइन, पहिरो गएर राम्रो छैन, बाटो पुरै भत्किएको छ। पहिले आउँदा सबै राम्रो त्यो बाटो आउँदा आउँदा यस्तो आउँछ साथीहरू। हेटौडा जाने बाटो हामीले फलो गरेर जानुपर्छ।
हामी त्यो माथिबाट आएको, यस्तो भिड, यस्तो भिड छ है। त्यहाँको गाउँ चाहिँ कस्तो राम्रो रहेछ पारी। यो पहाडको बाटो आउनु पर्यो पारी पारी पारीबाट, यस्तो पहिरो गएर यस्तो डेन्जर छ रोडहरू। साथीहरू अझै आएनन् फेरि कता गए। हामी फेरि बागमती के माल्टाबाट यता माथि जस्तो लाग्यो हामीलाई, यो रोड जस्तो जानुपर्छ जस्तो लाग्यो। सोध्नुपर्छ बच्चा बच्चीहरूलाई। के गरे के गरे के गरे?
शिवाजीको बस्न खाएको।
यत्रो बच्चाहरूले खाने हो त?
खतरा तान्ने।
ए भगवान्,
शिवजीको प्रसाद हान्दा भने।
खास लास्ट टाइम चाहिँ हामी यो माथिल्लो बाटो गएको थियो साथीहरू, अनि त्यो बाटो चाहिँ अहिले बिग्रेको छ अरे होइन। अनि हामी यो माल्टा कति भन्ने ठाउँबाट हामी यो तलकै बाटै पिच रोडै लाग्यौँ हामी तलतिर। तपाईँहरू पनि देख्न सक्नुहुन्छ बाटो चाहिँ यही हो। यहाँनिर चाहिँ यो काल्चे भन्ने ठाउँमा पुग्यौँ हामी चाहिँ। काल्चे हेरेको अहिले। साथीहरू तपाईँहरूले देखिसक्नु भएको होला, हामी अहिले चाहिँ यो बगुवा भन्ने ठाउँमा छौँ। लटरामेश्वर डाँडा चाहिँ त्यो माथि टपमा हो होइन। हामी चाहिँ अहिले यता छौँ। अघि हामी त्यो अघि देखाएको बाटोनिर त्यो बच्चा बच्चीहरूले गाजा खाइरहेको ठाउँनिरबाट माथिल्लोपट्टितिर गएर त्यो माल्टा भन्ने ठाउँबाट माथिल्लोपट्टितिर गएर लास्ट टाइम गएको थियो कि एकदम अफ रोड अनि हेटौँडाको फास्ट ट्र्याक हुँदै जाँदो रहेछ त्यो बाटो। अफ रोड पनि थियो, प्लस अर्कै बाटो गइसक्यो त्यो फास्ट ट्र्याक भन्दा पनि अर्कै बाटो गएर हामीले बाटो भुलेर मिस्टेकली गएछ र धेरै टाइम लागेको थियो लास्ट टाइम जाँदा। बाटो पनि कस्तो नराम्रो, प्लस दुःख पनि पाएको थियो, अर्कै बाटो गएर एकदम लङ पनि लागेको थियो। अहिले चाहिँ त्यो बाटो भत्केको रहेछ होइन, त्यो भएर हामी यो बाटो आयो, यो बाटो हुँदै जाँदै त सर्टकट रहेछ कि त्यही माथि त हो। अब थोरै गइसकेपछि पुग्छौँ हामी। अहिले चाहिँ यहाँनिर बाटोमा चिया खानालाई रोकेको, चिया खान्छौँ अनि त्यसपछि फेरि जान्छौँ, हेर्दै गर्नु है त। फाइनल्ली चिया आयो साथीहरू, अब चिया खाएर फेरि जानुपर्छ।
विशालले के कोल्टी मगायो क्या हो?
चिया खाएर प्रतिभाले नखाने रे, विशाल बाहिर गएको।
कति खाइदिनु।
सधैँ धेरै धेरै जनशक्ति नराख्ला नि।
राम्रो ए मेरो चाय चिया आयो। मन्दिर जान लागेको साथीहरू, त्यही भएर अरू खानु हुँदैन, चिया मात्र खाएर जानुहुन्छ।
अँ हो नि त है।
हामी यिनीहरू चाहिँ खाना मानेन, मलाई चाहिँ भोक लागिसकेको छ। भोक लागे
ड्युटी पनि गएछ त्यो।
जयसम्म भन्न जान थालेको अरे हाम्रो साथी चाहिँ बस के अरे लटरामेश्वर यसो भाङसाङ जान थाल्यो अरे।
ए लटरामेश्वर रे दाइ, हामी जाने ठाउँ
अब चिया मात्र, अरू मलाई त भोक लागिरह, खान दिएनन् साथीहरूले, चिया मात्र भए नि खान्छु।
लटरामेश्वर, लटरामेश्वर, लटरामेश्वर महादेव।
साथीहरू अहिले चाहिँ हामीले चिया पनि खाइसक्यौँ, चिया खाएर आइसक्यौँ। उहाँ चाहिँ एकदम धर्म कर्ममा एकदम विश्वास गर्ने मान्छे, उहाँ चिया पनि नखाइकन पानी पनि नखाइकन जाने र पानी पनि खानु भएको छैन। उहाँको नाम चाहिँ यो प्रतिभा, उहाँको नाम चाहिँ यो सुस्मिता। कपाल हामीले यस्तो बनाएको देखेर उहाँलाई पनि बनाउनु पऱ्यो अरे, अहिले बाटोमै बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँको नाम हो विशाल। के पिङपाङ र पुङपुङ भन्दै हुनुहुन्छ, मैले अहिले बुझिनँ। हामी चाहिँ अब यो बगुवा भन्ने ठाउँमा छौँ। ठ्याक्कै उल्टो देखिरहेको, फ्रन्ट क्यामेराबाट भिडियो गर्दाखेरि बगुवा चाहिँ उल्टो देखिरह। यहीँ बाटोमा छौँ। अब हामी जानुपर्ने हुन्छ त्यो डाँडामा टपमा। अब निस्किन थालेको यहाँबाट चिया सिया खाए। बगुवाबाट हामी निस्किसक्यौँ, अब सिधै थोरै अगाडि गएर जानुपर्ने हुन्छ अरे भनेर तपाईँहरूलाई भनेको। यता जानुपर्छ है साथीहरू, हामी यो त्यो बाटोबाट कयौँ भन्छ त्यहाँ तल लेखाएको छ, त्यहाँबाट तल नगएर हामी सिधै आउनुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँ बागमती गएर घुम्दै जानुपर्ने हुन्छ। कस्तो फोहोर खोला हो my God.
Oh my God.
यही त हो नि फास्ट ट्र्याककोबाट आउने खोला, त्यो फोहोर खोला खा भने धेरै धेरै बाइक त छैन आज, हामी छिटो आएको हो कि ढिलो आएको केही थाहा भएन। अरूहरू आउँदैछ, हामी चाहिँ यहाँ पुगिसक्यो, तिनीहरू चाहिँ अझै पछाडि छ। हाम्रो दुईवटा बाइक चाहिँ आइसक्यो भनेपछि हाम्रो साथीहरू पनि हो क्या।
खै रमेश
रोक भाइ, रोक रोक, हेलमेट बिना किन। साथीहरू अहिले चाहिँ हामी यहाँ के अरे बाइक राख्ने ठाउँनिर पुगिसक्यौँ। बाटो यताबाट आएको हल्का अफरोड छ, हल्का सानो बाटो, पहिरो पनि गएछ बाटो। त्यस ठिकै छ बाटो, नराम्रो भन्न मिल्दैन, राम्रो भन्न मिल्दैन, धुलै धुलो। स्कुटर पनि आउन सक्छ, अरू स्कुटर पनि आइरहेछ। हामी अब यहाँ बाइक राख्ने ठाउँमा पुगिसक्यौँ। अब यहाँबाट हाइकिङ जानुपर्छ सायद 4-5 किलोमिटर। बाँकी चाहिँ अब हाइकिङमा देखाउँदै गरौँ है त।
ओके छ।
सुरु भयो है, सुरु भयो साथीहरू। अब उकालो हिँड्न
दौड्यौँ न दौड्यौँ न।
यसरी यसरी क्याप लगाएर हिँडेपछि हिँड।
तिमीले ल्याएनौ?
छैन, मेरो साथीहरू यस्तो छन्।
सब हिरो हिरो छन् यहाँ।
यस
यहाँबाट त यस्तो निक्लियो प्लेन जसरी हात हाल्थ्यौँ क्या।
यसरी सिधै उकालो जानुपर्छ साथीहरू, यस्तो उकालो। हाम्रो पुलिस साथीको जोस आइरह अहिले।
30 वर्ष भइसक्यो होइन, 15 वर्षको बच्चा जस्तै छु भने।
झन्डै लडिन भने म, लड्या भए के हुन्थ्यो, तपाईँहरूले मेरो भ्लग देख्न पाउनुहुन्थ्यो। हामी चाहिँ बिहान 8 बजी हिँडेको, 10 बजिसक्यो। बाटोभरि केटाकेटीले छेके, यस्तो उकालो सिधा उकालो छ, सास बढेर हिँड्न गाह्रो भइसक्यो मलाई चाहिँ है। अरूहरूलाई भयो कि नै थाहा छैन। 2 मिनट भएको छैन हिँडेको, 5-6 किलोमिटर, 5 किलोमिटर हिँड्नुपर्छ, गाह्रो भयो साथीहरू। रूपालाई सम्झिएर हामीले
हो एकदमै धेरै।
हो यार, एकदम यार।
We miss you Rupa.
Japan Tokyo मैले चिठी पठाएकै थिएँ।
रूपाको उहाँ
कता रोकियो
रूपालाई सम्झिँदै हिँडिरहँ हामी यहाँ।
रमेश बाटोमा रोएर फेरि केही थिएन।
अँ भने रूपा भएको भए कस्तो हुन्थ्यो होला भने कपाल पार।
अरूलाई त लडाइदिएर लडाइदिएर केही थिएन, रूपा भए मायाले ल्याइदिन्थ्यो होला।
अँ
म त्यस्तो चाहिँ होइन है।
त्यही हो त्यही हो।
यसरी सनस्क्रिन दलेर हातमा हामी हिँड्छौँ, उकालो उकालो जानुपर्ने।
मेरो लौड खोइ
हामी जाँदैछौँ। सुरु भएको भर्खर टाइम 2 मिनट भएन, गर्मी भयो, ज्याकेट स्याकेट निकाल्यो।
मैले पठायो, यदि नहालेको थियो भने उसलाई थाहा छ, अब नत्र भने मैले चाहिँ हालेकै हो भनेर मैले चाहिँ।
अब चाहिँ टुई टुई हिँड्नुपर्छ उकालो। कस्तो गर्मी गर्मी भइरहेछ, त्यही पनि उकालो हिँड्नु परिरहेछ। के गर्नु, गाह्रो छ साथीहरू मलाई चाहिँ। यत्रो ब्याग, पानीको ब्याग बोकेको छु मैले, अरू कसैले दया मायाले बोकिदिन्छु पनि भनेनन्, आफै बोकिरहेको छु। कस्तो गर्मी भइरह। तलतिर चाहिँ राम्रो भ्यू रह्यो, उकालो हिँड्नु पर्यो। अब यहाँबाट चाहिँ सिँढी छ, कसैले दया माया देखाएनन्, कसैले ब्याग बोकिदिन्छु भन्दै भनेनन् मलाई। हो पापीहरू, यत्रो पानी मलाई बोकेका छन्, कसैले बोक्दैनन्। यत्रो हिँड्नु परिरहेछ मलाई, कस्तो दुखी म।
किनभने जाडा अहिले आएर थाहा भयो नि त जाडो कस्तो भनेर होइन।
अहिले चाहिँ गर्मी भइसक्यो, यिनीहरू त्यहाँ अगाडि पुगेर बसिसकेको छ। फाइनल्ली मेरो ब्याग बोक्यो है, बोक्यो बोक्यो। यस
यस्तो यस्तो
साथीहरू थकित भएर
बच्चे थाकेको छैन है।
जय शम्भु
बसेको अवस्था, थकित भइसक्यो म बाहेकै साथीहरू। म चाहिँ एकदम छिटो छिटो
सबभन्दा लास्ट आइपुग्ने उही हो फेरि।
फर्स्टमा आइसकेँ होइन, अरूहरू चाहिँ बल्ल आएर बस्दैछन्। सबभन्दा अघि मै कुदिरहेको छु, तपाईँहरूलाई के थाहा।
कमेन्ट सेक्सन छँदैछ नि।
सबभन्दा पहिले को आएर बस्यो अरे?
म
सबभन्दा पहिले म आएको, लास्टमा आएको।
होइन,
झुट बोल्छौ
क्यामेरा उता फर्काएर म आएको भन्दा छिटो फेरि अहिले।
रामै
अनि म आएको
नकली रामै हानिहाल्यो भनेर के भन्यो? सबभन्दा लास्ट ऊ आएको, हिँड्नै नसक्ने चाहिँ ऊ।
अब बुझ्नुहोस् तपाईँहरू।
बुझ्नुहोस् तपाईँहरू।
उल्टोबाट
त्यही त पेटले धकेले कि तान्यो भन्ने कुरा के त्यतिको आँट चाहिँ
इग्नोर गरेर के फेरि।
यतिको चाहिँ कुद्नुपर्ने हुन्छ साथीहरू। उकालो बाटो यस्तो धेरै थकित हुन थालिसक्यो, त्यही पनि हिँड्न परिरहेछ। पुग्न अझ धेरै माथि छ, बिचमा पानी ट्याङ्की के के रहेछ, हिँडिरहेछ अझै हामी।
वान्स मोर दाइ,
ओके आउनुहोस्, म तान्छु, आउनुहोस्।
फेरि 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 जय शम्भु।
यहीँ
जय शम्भु। आउनुहोस्। भगवान् कसले देखाएको छ?
आउनु सक्छ
कसैले शिव देखाएको छ? छैन।
तपाईँ लेखेर आउनु।
आत्मा हुन्। शिव आफ्नो पतिदेव, पार्वती आफ्नो देव। आउनुहोस्, जय शम्भु। आउनुहोस्। ल हजुरलाई सरी, ल मैले छोएँ, हस् ल
धन्यवाद
यता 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 यता।
thank you. ल सरी है, छोएँ मैले है, माइन्ड नगर्नु होला है।
धन्यवाद दाइ।
हस् हस्।
म त यार भर्खर 30 वर्ष मात्रै भएँ, म त आफै उक्लिन्छु त यार, पढाउँछु यार म त अलिकति।
ओ के छ त र, म पनि त्यस्तै। आउनुहोस्, म छुनुपर्छ
होइन
होइन, म त्यसैहरूलाई म अनुमति लिएर मात्रै छोप्छु, नछुनुहोस् भएको म छुन्थिनँ।
ठिक छ ठिक छ।
ल जय शम्भु।
जय शम्भु।
जय शम्भु।
ल है, ल हस् त ल।
Bye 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 bye.
भाङ धतुर चाहिँ नखानुहोस् ल कृपया।
हस्, यस्तै रमाइलो यस्तै रमाइलो भइरहेको साथीहरू। आज चाहिँ शिवरात्रि भएर पनि होला जङ्गलभरि हिँड्ने पनि टन्नै हुनुहुन्छ, प्लस हल्ला गर्दै हिँडिरह, त्यही भएर रमाइलो भइरहेको। लास्टै उकालो छ बाटो, थकित भयो, हिँड्न सकेको छैन, त्यही हिँड्दा मलाई चाहिँ यहाँ सम्मान गर्यो है, दुईवटा मफलर लगाएर थाकेर बसिरहेको थिएँ साथीहरू। त्यही बेलामा म छिटो छिटो हिँडेर अगाडि पुगेको थिएँ साथीहरू, धेरै हिँडेको भनेर मलाई यहाँ सम्मान गरेर दुईवटा मफलर लगाइदियो, खाँदा नभएर जङ्गलमा। अब धेरै छैन बाटो, सबैभन्दा फर्स्टमा मै छु होइन, अरू सब पछि छन् साथीहरू। अब हामी चाहिँ पुग्न थालिसक्यौँ। अब चाहिँ हामी पुग्न थाल्यौँ यहाँ टपमा। यसपछि म जानुपर्छ, यहाँबाट पूजा गर्ने सामानहरू लिएर जाने, अरू के के लिएर जानु जाने। यो पनि टप हो, हाइकिङ सकिसके जस्तो छ धेरै। अब तेर्सो तेर्सो बाटो जानु। तिनीहरू दुईजना कहाँ गएछ है?
आइपुग्यो लटरम्भेश्वर महादेव।
पुग्नुपर्ने चाहिँ त्यहाँ है साथीहरू, ऊ त्यो टपमा।
एकछिन बस्नुहोस् ल ल ल।
अब चाहिँ हामी तेर्सो तेर्सो
आउन त आएकै त्यहाँ त एक्लै जानु जानुपर्छ है।
त्यो टपमा, त्यो झन्डा भएको ठाउँमा पुग्ने हो साथीहरू। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि गइसकेछ, हामी पछाडि नै छौँ बिचमा। ऊ त्यहाँनिर अघि देखाएको ठाउँनिर चाहिँ पूजा गर्ने सामानहरू किन्न मिल्थ्यो, अन्त नकिनी आयो, अगाडि साथीहरूले किनेर गएको छ कि भनेर। अब चाहिँ बाटो सिधा सिधा छ, अनि थोरै ओह्रालो उकालो छ, हेर्दै गर्नु, अपलोड गर्दै गर्छौँ बाटोको। अब चाहिँ हामी साथीहरू फाइनल्ली रेलिङ भएको ठाउँनिर पुग्न थाले जस्तो छ। अब यहाँबाट रेलिङ छ, हल्का अप्ठ्यारो, त्यहाँ अगाडि जस्तो अप्ठ्यारो बाटो पनि छ। आउनु है त हेर्दा तपाईँहरू, यहाँबाट यस्तो भ्यू देख्छ है। अब हामी यस्तो रेलिङ लगाएर यस्तो बाटो जानुपर्छ, यस्तो वरिपरि यस्तो खतरा भ्यू देख्छ। टपमा छ नि त एकदम हाइटमा, हाइट चाहिँ कति एक्ज्याक्ट थाहा भएन, अहिले गुगल गरेर भनौँ न। बिस्तारै हेर ल, मान्छेहरूको टन्नै भिडभाड छ आज चाहिँ शिवरात्रि भएर। अरू बेला चाहिँ यस्तो भिड हुँदैन, स्याटरडे चाहिँ हुन्छ। स्याटरडे काठमाडौँदेखि आउनको लागि नजिक हाइकिङ पनि छ, अनि राइड पनि छ, त्यो भएर मान्छेहरू आइरहेको हुन्छ। आज चाहिँ शिवरात्रि भएर भिडहरू खास शिवजीको मन्दिर हो नि त।
नि तिमीलाई त होला।
म एकैचोटि मन्दिरमा दर्शन गर्नुपर्छ।
अब यहाँबाट चाहिँ रेलिङ रहेनछ है फेरि त्यो ओह्रालो। अब चाहिँ हामी ओह्रालो झर्ने ठाउँनिर पुग्न थालिसक्यौँ। त्यहाँनिर चाहिँ कस्तो पापीहरू
पापीहरू जान सक्दैन।
पापीहरू जान नसक्ने बाटोमा पुग्न थाल्यो। हामी चाहिँ फटाफट पुगिरह। यहाँबाट चाहिँ खतरा छ कि सिँढी चाहिँ। सुस्मिता हेर न सिँढी कस्तो सिधा सिँढी लाग्छ यो।
यो त केही छैन, बार नभएको त हेर्नै सक्दैन होला।
अँ भने है यहाँ बार अहिले चाहिँ हाम्रो साथीले रमेश सर डराइरहेको अरे, म चाहिँ पापी रहेछु कि।
बाँच्न
आजभन्दा 8-9 वर्ष पहिले चाहिँ यहाँ यो रेलिङहरू केही थिएन अरे होइन।
8 9 होइन 3 4।
8-9 वर्ष पहिले अरे, 8-9 वर्ष भन्दै हुन्थ्यो। त्यो अङ्कलले भिडियो देखाउनु भएको होइन, बाटो एकदम डेन्जर थियो अरे। अनि यो सिँढी नभए यस्तो सिधा क्या, कस्तो डर लाग्ने जस्तो। हामी पुग्नुपर्ने चाहिँ त्यहाँ माथि, अझ यत्रो हिँड्नुपर्छ भने भिडभाड छ त्यस आज शिवरात्रि भएर अरूहरू पनि पछाडि आइरहेछ। अब चाहिँ हाम्रो टर्न झर्ने, आऊ जाउँ।
जाउँ न त्यहाँ गएर मेरो भिडियो खिच्नु। मोबाइलहरू लगवाला नै उवाला भिडियो रिल्स बन्द गरेर जाउँ न, खिचेर गयो नि हुन्छ, बन्द गरेर गइदिउँ। मलाई चाहिँ लास्ट टाइम यो सिँढीको माथिको बाटो आउँदाखेरि डर लागिरहेको थियो झर्न ओह्रालो, आज त केही लागेन, म फिलिली आएँ। अझै अगाडि जानु छ हामीलाई। अरू साथीहरू अगाडि अगाडि पुगिसके, फोटो भिडियो खिच्न थालेपछि त फेरि लास्टमा भइने रहेछ। हामी हिँड्दैछौँ अझै जानुपर्ने चाहिँ यहाँ टपमा, यहाँ माथि,
अच्छा
यहाँबाट यस्तो बाटो छ है, बाटोहरू पनि बब्बाल छ। पारिबाट पनि म देखाइदिन्छु तपाईँहरूलाई, यस्तो राम्रो भ्यू छ होइन। झन् मनसुनमा झन् खतरा देख्छ हरियाली। अहिले चाहिँ यो घाँसहरू सुक्खा सुक्खा छ नि त, सब सुकेको छ। त्यस आज शिवरात्रि भएर पनि कस्तो भिडभाड भएको, धेरैचोटि भने कि क्या शिवरात्रि भनेर, शिवरात्रि चाहिँ शिवरात्रि नै फेरि अझै माथि नै पुग्नुपर्ने। उता माथिसम्म
गाइस, यो चाहिँ बाहुबली पहाड रे है, उतो चाहिँ बाहुबली पहाड रे।
त्यो पारीबाट आएको है हामी चाहिँ, त्यो सिँढी झरेर फिलिली त्यत्रो बाटो हिँडेर आयो क्या हामी, तलबाट हाइकिङ त्यो बाटो आयो।
महिनाको कति
अब हामी मन्दिर पुग्न पुग्न थाले जस्तो छ। हिँड्न चाहिँ गाह्रो भएको, तर त्यस्तो गाह्रो भएको 80 वर्षको बुढाबुढी पनि आउनु सक्नुहुन्छ। वेटिङ है वेटिङ, यत्रो धेरै लाइन लाग्यो शिवरात्रि भनेर। त माथि
बाटामा पनि सँगै हो, यहाँ पनि सँगै, किन लाग्यो?
यहाँ त फर्केर आइसक्यो भने लाइन लाग्यो अन्त लागेर कसलाई माथि फेरि माथि फोटो खिचौँ न, किन जुत्ता नलगाउ न त्यहाँ।
जुत्ता लगाउँछ आउँछ कि जुत्ता लगाएर कहाँ हामीलाई
हामी चाहिँ अझै माथि जाने, जुत्ता चप्पल नलाइ बाई बन्द गर्नु। हावा टपै यहाँ पुग्न थाले, यहाँ पनि ढोग्नुपर्छ होला। थकाइ लाग्यो मलाई त हिँड्नै गाह्रो भयो। टप चाहिँ हामीले घर लिएर जाने फुलपाती प्रसाद यहाँ चाहिँ टपमा है, यो चाहिँ माथि यस्तो छ।
टाढाबाट आइयो।
अनि पारितिरको भ्यू चाहिँ यस्तो डाँडा छ। हाम्रो सुस्मितालाई फोटो खिच्नु पऱ्यो, फोटो खिचेर योहरू छ हाम्रो साथी।
थाहा छ कुन चाहिँ हो मेन? उयो।
सो फाइनल्ली हाम्रो यहाँ दर्शन सर्शन सकियो, दर्शन गरेर हजुर भने दर्शन गर्नेहरूको लास्ट भिड छ यहाँ। कस्तो लाग्यो तिमीलाई आएर?
एकदम पिस, पानी पनि नखाइकन म लटारम्भेश्वर आइपुगेँ हिँडेर। Oh my God, feels so good. यति भएपछि भयो।
तपाईँहरूले देखिसक्नुभयो होला हामी माथि गएर पनि ढोगेर पनि आइसक्यौँ होइन साथीहरू, त्यहाँ माथिबाट। अब हामी चाहिँ यस्तो ओह्रालो जानुपर्छ, केही नखाइ आएको थियो, भोक लागेको थियो, अनि चाउचाउ खान थाल्यो अहिले चाहिँ। अब हामी त्यहाँ माथि पुग्नुपर्छ, यसरी हिँड्दै यो बाटोबाट गएर त्यहीँ पुग्नुपर्छ, त्यहाँ पुगेर फोटो खिच्नुपर्छ अनि जानुपर्छ ल। फाइनल्ली मन्दिर दर्शन पनि भयो। अब माथिबाट हामी दर्शन गरेर आइसक्यौँ। यो सिँढीमा यो बाटोमा भिडियो सिडियो खिच्यो, देखिसक्नुभयो होला। यस्तो यहाँनिर चाहिँ एकदम डेन्जर जस्तो छ कि, सिधा छ सिँढीहरू, त्यहाँ मान्छेहरूलाई डर लाग्छ होइन। त्यही पनि हामी गयो आयो, फोटो खिच्यो, जस रमाइलो भयो। अब चाहिँ यहाँबाट फेरि ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ हाइकिङको बाटो। त्यसपछि तल गएर खाना खानुपर्ने हुन्छ, पहिले बाइक वर्कसपमा जानुपर्ने हुन्छ, त्यसपछि खाना खानुपर्ने हुन्छ, अनि फेरि ब्याक काठमाडौँ। अहिले चाहिँ हामी माथि टपको त्यहाँ उता दर्शन गरेर यतापट्टि यहाँ के अरे मन्दिरमा जानको लागि पूजाको सामान लान मिल्ने ठाउँ, केही खान मिल्ने ठाउँमा पुगिसक्यौँ। यहाँनिर छ हाम्रो साथीहरू, यता छ हाम्रो साथीहरू।
अनि यता म छु, अब चिया खानु पऱ्यो होइन, चिया खाने अनि त्यसपछि फेरि ओह्रालो झर्नुपर्छ जङ्गलको बाटो टक्क लाएर। यहाँ चाहिँ 3 4 4 5वटा चाहिँ पसलहरू छ है साथीहरू, तपाईँहरूलाई नि आउँदाखेरि केही नबोकी आएर यहाँ आएर किन्दा पनि हुन्छ। यहाँ पाउँछ सबै कुरा, खानेकुराहरू, पानीहरू। हाम्रो चप आयो है साथीहरू, अब चप खानुपर्छ।
गधालाई भारी नपुग्यो भने जस्तो यत्रो बसिन्जेल सक्दैन, यस्तो फुलेर बस्नु पनि के हुन्छ?
यो चाहिँ मलाई दिएर गयो, सबै खानु भने त्यति धेरै खान सक्दैन, दया माया गरेर अरूहरूलाई एउटा एउटा चाहिँ दिन्छु।
मलाई त पपुलेसनको साथै
खाने आऊ खाइहाल्छ नि।
20-25 केजी बोकिरहेको बानी यो त ब्यागै लाग्दैन होला भन्थ्यो कि।
ल ग्लोभ्स त खोला रमेश, यो किनेको चाहिँ रमेशले है, चप किनेको।
आमा कत्रो मोटो चपाती।
ल ल्याऊ है।
कति धेरै त लास्ट धेरै नतिमी पनि क्यामराम्यान हुँदा हुँदै थाकिसक्यो होला। खाऊ एउटा चप। अब चाहिँ तेर्सो बाटोभरि सबै सक्यो। त्यहाँनिर लेखा रहेछ नि त श्री लटारम्भेश्वर माहादेव हिन्दू धर्मको पौराणिक कथा अनुसार 64औं शक्तिपीठ मध्ये एक शिव भगवानको महत्त्वपूर्ण शिवलिङ्गको धार्मिक स्थान रहेको मानिन्छ। पौराणिक कथा अनुसार यस ठाउँमा महादेवको के के हो त्यहाँ लेखा छ होइन, अरूहरू त्यहाँ बसिरहन्। हामी चाहिँ अब सिधै ओह्रालो झर्नुपर्ने हुन्छ। ओह्रालो झर्न थाले, हिँडिरहेछौँ बिस्तारै। अरूहरू खै अरूहरू आउँदैछन् पछाडि। ल हिँड्यो, कुद्यो।
नयाँ खबर।
साथीहरू हामी चाहिँ जङ्गलमै छौँ, तलतिर झरिरहौँ।
जङ्गलमा बहिनी जङ्गलमा
हामी तलतिर झरिरहौँ, कोही तलबाट माथि आइराख्नु भएको छ, अझै पुगेको छैन बाइक भएको ठाउँसम्म। कस्तो ओह्रालो,
हामी गइरहेछौँ, बाटो आइरहेछ, तर हामी पुगिरहेको छैनौँ।
बाटो चाहिँ छ है फेरि। 5 मिनट भनेर भन्ने तर
के लाग्यो माथि जानु लाग्दैन।
लास्ट एक घन्टा।
20 मिनट त उहाँ त पुग्छन्।
साथीहरू यस्तो ओह्रालोमा बट्टाबट झरिरहन्, माथिबाटै झरिरहन् है, सबजना ओह्रालोमा झरिरहन्। अझ यता पनि छैन, अझै तल जानुपर्ने छ, अझै बाइक गएको ठाउँमा हामी पुगेको छैनौँ भनेर भनेको तपाईँहरूलाई।
भनेर म भन्छु।
साथीहरू मेरो चाहिँ लटरामेश्वर सेकेन्ड टाइम हो होइन, दुईचोटि नै बब्बाल रमाइलो लाग्यो, योचोटि पनि रमाइलो लाग्यो, पहिले पनि रमाइलो लागेको थियो, बब्बाल रमाइलो भयो। अब चाहिँ हामी बाइक भएको ठाउँनिर पुग्न पुग्न थालिसक्यो। अब चाहिँ हामी यहाँबाट बाइकमा जानुपर्छ थोरै तल। हामीले खाना अर्डर गरेर आएको छ, त्यहाँ खाना खाएर घर जानुपर्ने हुन्छ। 3 पनि बज्नु थाल्यो, 3 3:30 भइसक्यो। अब त्यो आमाले खाना बनिदिन्छु भन्नुभएको त्यो बाटोमा बनिसक्नु भएको होला। 6जना छ हामी, खाना बनाउनु भनेको छ, खाना खानुपर्छ, जानुपर्छ। यहाँ तल बाइक भएको ठाउँ चाहिँ यी होइन, बाइकहरू चाहिँ आज त्यहाँ जानलाई यता बाइकहरू चाहिँ उता माथि गएको मान्छेहरूको चाहिँ यति छ, यता यता उतैसम्म छ, यता पहाडी पनि। ए होमस्टे भनेर यहाँ भनेको रहेछ त्यो भाइले, यहाँनिर होमस्टे बनाएर रहेछ, यहाँदेखि सामान बोकेर माथि बेच्न लानुहुन्छ अरे। साथीहरू अहिले चाहिँ हामी फाइनल्ली बाइक राखेको ठाउँनिर पुग्यौँ। हाम्रो हेलमेट चाहिँ तलै छ है, फेरि यहाँ राखेर गयो भने कसैले चोरिदिन पनि सक्छ भनेर हामीले है तलै घरमा हेलमेट छोडेर आएको थियो। अनि हामी उकालोमा पनि लानु पर्थ्यो होला, नत्र हिँड्दाखेरि हेलमेट गाह्रो हुन्छ भनेर वहीँ तल जहाँ खाना अर्डर गरेको थियो त्यहीँनिर हेलमेट छोडेर आएको छ। अब हामी जानुपर्छ, 10 मिनट तल गइसकेपछि त्यहाँ खाना खाएर फेरि जानुपर्छ। खाना खाने बेला भेटौँ न। साथीहरू हाम्रो त हेलमेट चोरी भएछ है, हेलमेटै छैन भने अब यत्तिकै गइदिने, हामी चाहिँ अरूको चोरेर लाँदैनौँ होइन, त्यही भएर यत्तिकै गइदिएको। फाइनल्ली अहिले चाहिँ हामी खाना खाने ठाउँमा पुग्यौँ भनेर तपाईँलाई भन्नलाई मैले भिडियो अन गरेको। खाना खानको लागि यता भनेको छ, हामीले एउटा आमालाई बनाउन भनेको छौँ। अब हामी त्यही खाना खान जान लागेको, धुलै धुलो भयो, हेलमेट पनि हाम्रो चोरी भएको होइन, यहीँ छोडेर गएको छ। हाम्रो साथीहरू चाहिँ यहाँ खाना खानलाई रेडी पोजिसनमा बसिरहेको अवस्था। एकजना साथी चाहिँ यता मुख धोएर बसिसक्नु भएको, मैले चाहिँ मुख धोएर पनि सकिसकेँ। यता चाहिँ आमाले खाना बनिसक्नु भएको छ हामीलाई, यहाँ खाना पस्किँदै हुनुहुन्छ।
ठ्याक्क हात धोएर आउने है नानी।
हात धोएर आइसक्यौँ हामी।
हस्।
आजको खाना चाहिँ 3 बजे साथीहरू, बिहानै घरबाट 6 बजे हिँडेको, पुग्नै कति टाइम लागिसक्यो। अनि माथि पुग्यो, माथि पुगेर पूजासुजा गरेर यहाँ आएर खाना खान थालेँ। अब खाना आमाले राखिदिँदै हुनुहुन्छ, त्यसपछि खाना खानुपर्ने हुन्छ। के के पाक्यो म देखाउँछु बिस्तारै।
ओदानो ओदानो ओदानो। खोइ त 5 जना मात्रै हुनुहुन्छ त।
फर्स्टमा चाहिँ आफैलाई 6जना
अर्को एकजना
एकजना आउनु भन्नुभएको छ।
ए।
गरौँ है त,
जैसा भन्नु।
जैसाब सुरु गरौँ है त।
आसो के छ त?
जहीँ जस्तै भएर आमा म यता बसेर।
हो ए।
साथीहरू खानासाना पनि खाइयो, भर्खर देख्नुभयो होला मिठो मासु भात खाइयो। अनि अहिले त कस्तो घर जान मन नलागेर निद्रा लाग्यो मलाई, सुतुम सुतुम भएको छ, त्यही पनि घर जानुपर्छ। अब बिस्तारै बाटोतिर भेट्दै गरौँ न।
क्या हो क्या फुलन्ती क्या हो
के अरे अहिले चाहिँ हामी अब खाना खाएर फेरि यहाँबाट जान थाल्यौँ काठमाडौँ भनेर तपाईँहरूलाई भनेको नदेखाउनु।
फुलन्ती क्या हो।
यस्तो धुलो उड्ने रोड छ साथीहरू, यतिको चाहिँ सेफ्टी भएर हिँड्नुपर्छ। धुलै धुलो हुँदै अब जानु पर्यो काठमाडौँ। कस्तो देखेर
जय शिव शङ्कर भोले बाबा की जय।
सिधै मेरो भ्लगमा फेरि भाइ फेरि। साथीहरू तपाईँहरूले देखिसक्नुभयो होला आज हामी लटारम्भेश्वर माहादेव राइड गरेर आइसक्यौँ। बिहान यहीँ पेरी डेरी लेखेको ठाउँबाट हाम्रो राइड सुरु भएको थियो, अनामनगरको पेरी डेरी।
दामी दामी दामी, एकदम दामी। मेरो तर्फबाट फुल सपोर्ट छ हैन।
यहाँबाट हाम्रो राइड सुरु भएको थियो होइन, राइड पनि सक्यो, बब्बाल रमाइलो भयो, हल्का अफ रोड हल्का पिच रोड होइन, एकदम एकदम रमाइलो भयो। राइड सकाएर हामी कहाँ कहाँ गएर के के खाएर पनि आइसक्यौँ। आज शिवरात्रि हो अरे नि त, त्यही भएर।
शिवरात्रि बाइक खाएर चलाएको? नो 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 नो, यो हुँदैन।
किन
त्यसरी खाएर चलाउनु पाइन्छ?
पाइन्छ नि।
घरमा आएर जति खाएर ढले हुन्छ, खाएर रोडमा चलाउन मनाइ छ, शिवजीले भन्नुभएको होइन?
हामी
सवारी साधन के सवारी नियमको पालना
गर्नुपर्छ, एनी how गर्नुपर्छ। आइन्दादेखि त्यस्तो हुनेवाला छैन।
हामी खाएर चलाएर नि आइसक्यो है, भगवान शिवजी भएको ठाउँ।
त्यही भएर हाँसे हाँसे छ। ल ल, एकदम यो यसपालि महाकुम्भ सँगसँगैको शिवरात्रिको सबैलाई शुभकामना सहित।
फोहोर पानीमा डुबेर आउने मान्छे चाहिँ यही
हे!
महाकुम्भ भन्दै फोहोर पानीमा डुबेर आउने।
2-0 down. Pooja. Pass there for Samba onto the left flank. She looks for an opportunity. Samba with the cross. To the far flank.
महाकुम्भबाट केही प्रसाद आएन है।
It's Rashmi in control in first time. In the first
हाम्रो राइड बब्बाल भयो साथीहरू। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु। अब नयाँ नयाँ भ्लग लिएर फेरि पनि आउनेछु। आजको भ्लग चाहिँ यतिमै इन्ड गरौँ। Bye bye.